जयमसीह, मैले एउटा जिज्ञासा सुने र त्यो जिज्ञासा एउटा प्रश्न हो अनि त्यो प्रश्नको उत्तर दिन म गइरहेको छु। धेरै पटक मानिसहरूले प्रश्न पनि गर्छन् र उत्तर पनि यस्तो तरिका भए त हुन्थ्यो भन्ने प्रकारको चाहिँ उनीहरूको मनोभावनाहरू चाहिँ लिइसकेका हुन्छन्, तर सायद तपाईँले सोचे जस्तो उत्तर चाहिँ हुँदैन। तर म तपाईँलाई उत्तर दिनेछु। तपाईँहरूले जसको मनमा यो प्रश्न छ अनि उहाँहरूले यो उत्तर सुन्नुहोस्। प्रश्न थियो, कोरोना जस्तो महामारी यो संसारमा कसले बनायो, कसले ल्यायो, किन ल्याएको? मेरो प्रिय मित्रहरू, कोरोना भनेको नाम मानिसले लगाएको हो अनि कोरोना जस्तै महामारीहरू अरू थुप्रै आए गए र धेरैका ज्यानहरूले, मलेरियाहरू जस्तो अनि डेङ्गी भाइरस जस्तो, बर्ड फ्लू जस्तो, यी विभिन्न प्रकारका रोग बिमारहरू यो संसारमा आउँदै हरेकका धेरैका ज्यानहरू लिँदै गइरहेका छन्। यी सबै महामारीहरू हुन्। अनि पवित्र बाइबलमा पनि पहिले धेरै महामारीहरू भएका थिए। अनि त्यो चाहिँ किन भएका थिए?
मानिसले
चाहिँ परमेश्वरको आज्ञाहरू पालन नगरेको कारणले गर्दाखेरि अनि ती कुराहरू हुन गएको थियो। किनभने उनीहरूलाई पुरै नष्ट गर्नुभन्दा यो महामारीहरूबाट चाहिँ चेतावनी दिएको हामी पाउँछौँ। तर चेतावनी दिँदाखेरि जब हामी मान्दैनौँ अनि अन्तिम चाहिँ के हुन्छ भने ज्यान जान्छ त्यसले, अनि त्यो महामारीहरूले ज्यान लिएर छाड्दछ। मेरो प्रिय मित्रहरू, महामारीमा पर्ने यी विभिन्न प्रकारका रोग बिमारहरूका नाम चाहिँ परमेश्वरले लगाउनु भएको होइन। जब यो रोग बिमारहरू आए अनि साइन्टिस्टहरूले, डाक्टरहरूले मिलेर कसरी नाम लगाए, उनीहरूले नाम लगाए। तर जे होस्, तपाईँले सोध्नुभएको प्रश्न चाहिँ के हो भनेदेखि कोरोना कसले बनायो, किन पठाएको? त यो कोरोना जस्तो भाइरसहरू अनि रोग बिमारहरू चाहिँ आउनेछन् भनेर लुकाको 21:12 हामीले हेर्छौँ भनेदेखि त्यहाँनिर पाउँछौँ र विभिन्न अरू खण्डहरूमा पनि हामीले पाउँछौँ। अनि त्यसको मतलब के हो भनेदेखि त्यो किन आउँछ भन्दाखेरि यो संसारमा पापले भरिएको कारणले गर्दाखेरि यो पापी संसारमा चाहिँ अन्तिम, यो संसारको अन्तिम अवस्थाहरू आउँदैछ भन्ने जनाउने एउटा चिन्ह हो भनेर चाहिँ पवित्र बाइबलमा लेखिएको छ। त पवित्र बाइबलमा लेखिएको कुराहरू चाहिँ ए टु जेड पुरा हुन्छ अनि यो एउटा पवित्र बाइबल सत्य छ भन्ने कुरा पनि प्रमाण गर्दछ। अझै पनि जति पनि लेखिएका कुराहरू, पुरा हुन नपाएका कुराहरू ए टु जेड पुरा हुँदै गइरहेको छ। अहिलेसम्ममा पवित्र बाइबलमा लेखिएका कुराहरू धेरै पुरा भइरहेका छन् र पुरा हुन बाँकी रहेका जति पनि छन् ती पनि पक्कै पनि पुरा हुनेछन् र पुरा हुँदै आइरहेका छन्। सो यहाँनिर हामीले हेर्छौँ भनेदेखि सबभन्दा यो हुनको कारणहरू चाहिँ, यो महामारीहरू फैलिनुको कारण, आउनुको कारण चाहिँ एउटा मानिसलाई परमेश्वरले दिनुभएको फ्रिडमको कारणले गर्दा, अर्को चाहिँ फलेन वर्ल्ड, अनि अर्को चाहिँ फोर्सेस अफ इभल। तिनवटा एफलाई सम्झिनुहोस्, फ्रिडम, फलेन वर्ल्ड अनि फोर्सेस अफ इभल। सो यिनीहरू चाहिँ कसरी के हो त भन्दाखेरि हामीले फ्रिडम हामीलाई परमेश्वरले दिनुभयो अनि यो फ्रिडम चाहिँ किन दिनुभयो भन्ने फेरि प्रश्न गर्नुहुन्छ होला। यो फ्रिडम चाहिँ तपाईँले तपाईँको छोराछोरीहरूलाई माया गर्नुहुन्छ भने तपाईँले चाहिँ कुकुरलाई जस्तो बाँधेर राख्नुहुन्न। इभन कुकुरलाई तपाईँले कतिजनाले पाल्नु भएको छ अनि प्रोपर कुकुर पाल्नेहरूले चाहिँ यसलाई बेला बेलामा फ्रिडम गर्नको लागि चोरमा लगेर छोडिदिन्छ। त्यसैले तपाईँले पनि आफ्नो छोराछोरीहरूलाई तपाईँले बाँधेर राख्न चाहनुहुन्न। उनीहरूले चाहिँ के गर्न चाहन्छ अनि के गर्छ, आफ्नो फ्रिडममा चाहिँ खेल्न, बस्न, हिँड्न डुल्न उनीहरूलाई चाहिन्छ।
किनभनेदेखि तपाईँले माया गर्नुहुन्छ। अनि जति पनि तपाईँले माया चाहनुहुन्छ भने त्यो माया पनि उनीहरूकै इच्छाबाट दिएको माया रसिलो हुन्छ। ए छोरा, ए छोरी, तैँले मलाई माया गर्नुपर्छ, ए छोरा, ए छोरी, तैँले चाहिँ मलाई चाहिँ यस्तो यस्तो प्रेजेन्टहरू किनिदिनुपर्छ भनेर किनिदिएको र उनीहरूको आफ्नै इच्छाले किनिदिएकोमा फरक पर्छ। यो कुरालाई छोटकरीमा सोच्नुहोस्। त्यस्तै नै परमेश्वरले पनि उहाँले बनाएको मानिसहरूबाट, हृदयबाट उनीहरूले चाहिँ प्रेम गरेको साँचो प्रेम चाहिँ चाहनुहुन्छ। त्यही कारणले गर्दाखेरि परमेश्वरले मानिसहरूलाई फ्रिडम दिनुभयो। तर मानिसले के रोजे? पाप रोजे। अनि जुन जुन नराम्रो कुरो त्यसलाई रोजे। अहिलेको छोराछोरीहरूले पनि धेरै त्यस्तै प्रकारका रोजेर चाहिँ विभिन्न प्रकारका एडिक्सनहरूतिर फँसेका छन् अनि ज्यानसम्म गएका छन्। बाबुआमाले सोचे जस्तो होइन, तर उनीहरूले सोचे जस्तो गरेर उनीहरू आफै डिस्ट्रोय भएका छन्। मेरो प्रिय मित्रहरू, त्यही कारणले गर्दा यो फ्रिडमले गर्दाखेरि पनि एउटा यो पापमय कुराहरूमा मानिसहरू चाहिँ गए अनि त्यसपछि पापहरू बढ्दै गए। अर्को चाहिँ फलेन वर्ल्ड, अनि यो संसार चाहिँ पतित हुँदै गएको छ यो पापले गर्दाखेरि। अनि मानिसले जति पनि पाप कर्महरू गर्दै गए अनि त्यति नै यो संसारमा त्यस्तै पाप गर्ने मानिसहरू चाहिँ बढ्दै गए। अनि त्यसमा चाहिँ विभिन्न प्रकारका पापहरू चाहिँ घृणित पापहरू, घिनलाग्दा पापहरू, अब धेरै प्रकारका छन् पापहरू भन्नाले जति पनि परमेश्वरको विरुद्ध पवित्र बाइबलमा लेखिएको परमेश्वरको वचनभन्दा बाहिरको जति पनि कुराहरू छन्, ती नगर्नु भनेको कुराहरू छन्, ती सबै मानिसहरूले चाहिँ आफ्नै खुसीको लागि गर्दै गए, आफ्नै स्वार्थको लागि गर्दै गए। अनि त्यसले चाहिँ यो संसारमा पाप फैलिँदै गयो, मानिसहरूको प्रेम सेलायो अनि विश्वास हटेर गयो। तपाईँले विचार गर्नुहोस् त, के परमेश्वरले तिमीहरूले बन्दुक बनाऊ, गोला बारुद बनाऊ, न्युक्लियर बनाऊ, ग्यासहरू बनाऊ, विभिन्न प्रकारका मान्छेलाई मार्ने चिज बनाऊ भन्नुभएको थियो? थिएन नि। किनभने यो चाहिँ मानिस चाहिँ पापमा आफ्नै विचारधारामा, परमेश्वरको विचारधारा होइन, आफ्नै विचारधाराले चाहिँ चल्दै जाँदाखेरि उनीहरूको विचार भावना आफ्नो स्वार्थपनले गर्दाखेरि चाहिँ आफै संसारमा चाहिँ स्वार्थी हुँदै जाँदाखेरि हात हतियारमा चाहिँ बढीभन्दा बढी खर्च गरेका छन्।
मान्छे बनाउने कुराहरूमा।
त्यसरी नै मानिसले चाहिँ पाप फैलाउँदै गए अनि यो संसार डुब्दै गएको छ। अनि त्यस्तै गरी फोर्सेस अफ इभल, दुष्टको शक्ति अब यसमा चाहिँ बढ्दै गयो, बढ्दै गयो। अनि जसरी मानिसले चाहिँ गल्ती गर्दै गए, पाप गर्दै गए, अनि यो दुष्टले चाहिँ अझै त्यसलाई चाहिँ उत्साह दिँदै गयो है। यहाँ मनमा चाहिँ लगाइदियो कि तैँले चाहिँ अब तेरो आमा बाबुको कुरा सुन्ने होइन, तेरो टिचरहरूको कुरा सुन्ने होइन, तेरो आफ्नो विचार गर, तेरो परमेश्वर केही पनि होइन भन्नेहरू लगाइदिए यहाँ। अनि त्यसपछि ऊ चाहिँ ठ्याक्क आमा बाबाको, परमेश्वरको अनि असल मान्छेहरूको चाहिँ विरोधमा गए। अनि त्यसरी चाहिँ यो संसार फुल्ली इभलले चाहिँ, दुष्टले चाहिँ क्याप्चर गर्दै गएको कारणले गर्दाखेरि अनि यो विभिन्न प्रकारका रोग बिमारहरू, महामारीहरू, विभिन्न कुरा नकारात्मक कुराहरू हुँदै गइरहेका छन्। अनि यो चाहिँ पहिले नै परमेश्वरले अगमबाणी गरिसक्नु भएको थियो, भनिसक्नु भएको छ यस्तो हुन्छ भनेर। अनि यो हुनुको कारण चाहिँ के हो भनेदेखि यो दुष्टता बढेको कारणले गर्दाखेरि यो संसार सकिने बेलाको चिन्हहरू हुन् भनेर चाहिँ वचनमा लेखिएको छ। अब तपाईँले सोचे जस्तो उत्तर पाउनु भएन होला, तर पनि खासमा पवित्र बाइबलबाट उत्तर चाहिँ यही नै हो। God bless you. जय मसीह।